नानीहरू हाई गरिदिनुहोस् है।
हाई गरिदिनु।
लजाउनु भएको?
250 दिएको छु है।
ए हस्, धन्यवाद। ल, यो गाडी चाहिँ इन्डियन रहेछ है, यो कार चाहिँ इन्डियन परेछ। होइन, यो यसको गल्ती हो, यसको गल्ती छ। यहाँ माथिदेखि पो सोरेर लगेको रहेछ त्यो तल्लोलाई। म जे भन्छु त्यही भन् ल। हेलो नमस्ते, सेवा सेमुना, हामी यहाँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला।
हेलो नमस्ते, सेमुना, हामी यहाँ सन्चै छौँ, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला।
र आजको डेली भ्लगमा
ल आजको डेली भ्लगमा तपाईँहरूलाई स्वागत छ, स्वागत छ।
स्वागत छ। हामी उपस्थित भइसकेको छौँ
हामी उपस्थित भइसकेको छौँ भिडियो लिएर,
नयाँ भिडियो र नयाँ दिनको साथमा,
नयाँ भिडियो र नयाँ दिनको साथमा सुरुवात भइसकेको छ शिव भ्लग।
शिवराई भ्लग। र आज चाहिँ भने भ्लग हामीले माछा भौडीबाट स्टार्ट गऱ्यौँ,
ल सबैले हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला शिव भ्लगलाई, शिवराई भ्लगलाई।
शिवराई भ्लग हौ। ल, हाम्रो डोबाटेले तपाईँहरूलाई अनुरोध गरिसक्नुभयो, आज चाहिँ हामीले माछा भौडीदेखि स्टार्ट गऱ्यौँ र माछा भौडीबाट भिडियो सुरु भयो र यहाँको दृश्य देखाउँदै हामी चाहिँ अगाडि बढ्नेवाला छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरूको च्यानल छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला, म पनि तपाईँहरूलाई सब्सक्राइब सहित सपोर्ट, डेली सपोर्ट गर्नेछु भन्दै आजको भिडियो अगाडि बढो सुरु। अहिले एका बिहानैको दृश्य चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ सदन स्कुलबाट आउने बाटो, अनि यो चाहिँ माथि लेकबाट पहाडबाट आउने बाटो भइहाल्यो।
वान वे
यो चाहिँ वान वे बाटो हो होइन। अनि यता तलतिर चाहिँ यो अटो के भन्छ, अटो स्ट्यान्ड, यो चाहिँ पानमारातिर जाने अटोको स्ट्यान्ड हो।
यहाँ वान वे देखाइदिनु न, वान
अनि यहाँनिर यो चाहिँ भानचोकतिर जाने,
वेको सिग्नल
अनि पर भानचोक हो त्यो पिपलको बोर्ड देखेकोमा। अनि यहाँ देख्न सक्नुहुनेछ प्रवेश निषेध, यो चाहिँ उँभो जानु पाइँदैन। यदि गइहाल्यो, छिरिहाल्यो झुकिएर अथवा जबरजस्ती छिरिहाल्यो भने यहाँदेखि चाहिँ माथि गइयो, ट्राफिकले भेटायो भने रु 1000 देखि 1500 सम्म जरिवाना हान्न सक्छ।
मेन
त्यसैले यतातिर नजानु होला उँभो। यो तपाईँहरूलाई नयाँ साथीहरूलाई जानकारी, थाहा नहुनेलाई थाहा हुनेलाई त थाहा छँदैछ भन्दै माथि डाँडातिर पनि देखाइदिउँ। माथि डाँडातिर ए आज हल्का हुस्सु लागेको छैन, क्लियर छ आज, घाम आउने बेला भएको छैन। भिडियो चाहिँ एका बिहानै सुरु भयो कि कसो डोबाटे?
हो ठिक हो एकदम।
ल हाम्रो सुरु भयो, भिडियो सुरु भयो।
भिडियो सुरु भइसक्यो।
अब यहाँदेखि के हुन्छ कसो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। बेलुकी तपाईँलाई ठ्याक्कै 6 बजी, 6:15, 6 देखि 6 बजीदेखि 6:15 6:30 सम्ममा आउनेवाला छ भिडियो। जहिले मेरो 6 बजेदेखि उता आउँछ 7 बजीभित्रमा। कृपया त्यो टाइमभित्रमा मलाई वेटिङ गरेर यसो हेरिदिनु होला पर्खेर। साथीहरू अघि आउँदा चाहिँ भिडियो बनाउनै बिर्सिहालेँ। माथि विजयपुर डाँडामा आएको छु। यहाँ चाहिँ मैले पेसेन्जर लिएर आएको, बहिनीहरूलाई लिएर आएको छु। मन्दिर पुऱ्याएर म फर्किन्छु। अहिले चाहिँ भने म बुढासुका मन्दिरतिर जाँदैछु। घामले गर्दा कस्तो देखियो। ल म चाहिँ मन्दिरको परिसरमा आइपुगेँ है।
बिचरा भन्दो रहेछ।
यहाँनिर
त्यो किनेको हो। ला हो र। त्यो
ल मन्दिरमा आइपुगेँ, मन्दिरको गेट हो यो। अनि नानीहरूलाई लिएर आएको थिएँ। ल नानीहरू हाई गरिदिनुहोस् है।
हाई गरिदिनु।
लजाउनु भएको?
250 दिएको छु है।
ए हस्, धन्यवाद। ल 200 भनेको थिएँ, बहिनीहरूले 250 दिनुभएको छ, धेरै धेरै धन्यवाद। ल यता हेर्नुहोस् मनकारी बहिनीहरू। ल लजाउनु भयो त हौ।
ल त साथीहरू, म फर्किएँ। हरूलाई लिएर आएको थिएँ, 200 भनेर आएको, 250 दिनुभएको छ। ल मनकारी बहिनीहरूलाई बिहान बिहान भगवान्ले राम्रो आशीर्वाद दिउन्। ल फर्केँ साथीहरू म। यहाँ तलतिर चाहिँ कार र सुमो नै होला, कार र सुमो एक्सिडेन्ट भएछ। हिजो सुन्न त सुनेको थिएँ ठोकेको छ भनेर, त अहिलेसम्म दुइटै गाडी उठाएको रहेनछ। काचाकुचुक अगाडिपट्टिको भाग चाहिँ भएको छ, म देखाइदिनेछु है त। ल यहाँनिर यस्तो भएछ गाडीहरू, म पुरै देखाइदिनेछु है त। यहाँनिर चाहिँ गाडी ठोकिएछ। यो गाडी चाहिँ इन्डियन रहेछ है, यो कार चाहिँ इन्डियन परेछ। यी जराम जरुम भएछ, यस्तो भएछ। अनि यो सुमो पनि, यो गाडी चाहिँ यहाँ माथिदेखि आएको गाडीले स्पिडमा यो चाहिँ ब्रेक फेल भएर आएको हुनुपर्छ। यता माथिदेखि आएको यो चाहिँ रङ आएछ। यो होइन, यो यसको गल्ती हो, यसको गल्ती छ। यहाँ माथिदेखि पो सोरेर लगेको रहेछ त्यो तल्लोलाई,
अझै दुख्यो? त्यो पहिला गाँठो भएकोतिर हो।
त्यसलाई चाहिँ सोरेर तल पुऱ्याइदिएछ। ठोकेको त यहाँ रहेछ नि त,
मान्छे त केही भएन होला।
मान्छे त केही भएन यसो हेर्दा त।
अन्त
यहाँदेखि सोरेर अनि उहाँ तल पुऱ्याइदिएछ। सिसाहरू यहीँ छ, यो कालो त्यो गाडीको यहाँ छ सामानहरू, यहाँदेखि ठोकेर यहाँ तल पुऱ्याइदिएछ। यहाँ तल काचाकुचुक नै बनाइदिएछ। यस्तो हुने गरी बनाइदिएछ है। यो चाहिँ सुमोको यो चाहिँ अगाडिको भाग यसको पनि छैन, मान्छे चाहिँ केही भएन छन्। यस्तो अवस्था बनाइदिएछ साथीहरू। यो चाहिँ माथि यो गाडी चाहिँ विजयपुर मन्दिर, बुढासुबा मन्दिरतिर जाँदै गरेको यो चाहिँ। अनि यो चाहिँ माथि विजयपुर डाँडादेखि आउँदै गरेको गाडी रहेछ। यहाँ चाहिँ यस्तो भएछ साथीहरू। यी वरिपरिको दृश्य यस्तो छ, ल हेर्नु होला है त। यस्तो भएछ साथीहरू। यो कालो गाडी चाहिँ आफ्नै साइडमा जाँदै गरेको, यो चाहिँ रङवे आएछ। के भएर आयो, ब्रेक फेल भएर आयो कि के भएर आयो, बजाइदिएछ लम्मै। ल साथीहरू, म चाहिँ अब भन्ने लाग्छु है, म पनि ड्युटीमै छु। हुँदा हुँदा यतातिरको दृश्यहरू पनि देखाइदिउँ। यो चाहिँ फुटबल ग्राउन्ड हो, फुटबल ग्राउन्ड, यहाँ फुटबल ग्राउन्डको छेउमा यस्तो भएको अवस्था। ल लागे त साथीहरू,